निर्वाचन आयोगले मूलभूत रूपमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, विकास, समृद्धि र सुशासन भन्ने आदर्श वाक्यलाई मध्यनजर गरेर निर्वाचनको प्रक्रिया प्रारम्भ गरेको थियो र हामीले पटक पटक भनेका थियौँ, निर्वाचन भड्किलो हुनु हुँदैन, खर्चिलो हुनु हुँदैन र निर्वाचनमा कुनै पनि पद, पैसा, प्रतिष्ठा, पहुँच, पाखुरा, प्रभाव अथवा यस्तै कुराहरूबाट होइन, यो नीति, सिद्धान्त, विचार, निष्ठा र इमानबाट निर्देशित हुनुपर्दछ भनेर हामीले भनेका थियौँ। तदनुसार देशैभरि अत्यन्त शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको छ र यो निर्वाचन सम्पन्न भएसँगै र आयोगले 28 गते निर्वाचनको अन्तिम परिणाम औपचारिक रूपमा घोषणा गरेसँगै नेपालको संविधानले निर्दिष्ट गरे अनुसार अन्य प्रक्रियाहरू अगाडि बढेका छन्। म मान्य प्रदेश प्रमुखज्यू समक्ष अब संविधानले निर्दिष्ट गरे बमोजिम नै नयाँ प्रदेश सरकार निर्माण गर्ने प्रक्रिया प्रारम्भ भएको र संविधानले भने झैँ 20 दिनभित्रमा प्रदेश सभाको आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार त्यो प्रक्रिया, शपथ ग्रहण लगायतका प्रक्रिया पनि प्रारम्भ गर्ने मार्ग प्रशस्त भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु र तदनुसार नै यी प्रक्रियाहरू अगाडि बढ्नेछन् भन्ने आयोगले विश्वास पनि लिएको छ। जे भए पनि हाम्रो संविधान जारी भइसकेपछिको दोस्रो यो निर्वाचनले साँच्चै नै एउटा स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ र भोलिका दिनहरू अझै राम्रा हुन्। हामी सबैले अपेक्षा गरेको कुरा यो निर्वाचनले पुरा गरिदियोस् र निर्वाचन सधैँ भइरहने विषय होइन, 5 वर्षमा मात्रै निर्वाचन हुनुपर्दछ। त्यसकारण निर्वाचन आयोग अबको 5 वर्षपछि फेरि यसै गरी निर्वाचनमा भेट हुने बाचा गर्दछ। कुनै पनि किसिमको राजनीतिक दुर्घटनाको कारणले पटक पटक निर्वाचन गर्ने पर्ने अवस्थाको अन्त्य होस् भन्ने पनि चाहन्छ।